अहिले वर्किङ वुमेन्सहरू, काम गर्ने महिलाहरुमा धेरै देखिरहेको समस्या भनेको PCOS अथवा PCOD भनेर हामीले भनिरहेका हुन्छौँ। यो भनेको चाहिँ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भनेर हामीले भन्छौँ। यसमा चाहिँ ओभरिजहरूमा, हाम्रो अण्डकोषहरूमा चाहिँ अन्डाको मात्रा नबन्ने अथवा अन्डाको सट्टा सिस्टहरू बन्ने, फुलेको चाहिँ भित्र पानी भरिएका फोकाहरू बन्ने चाहिँ प्रक्रिया हो। यो त्यस्तो खाले सिन्ड्रोम हो। यो खालि सिन्ड्रोम मात्रै हो, रोग होइन। यसलाई चाहिँ मजाले म्यानेज गर्ने, उपचार गर्ने चाहिँ राम्रोसँग गर्न सकिन्छ। यसमा औषधि मात्र उपयोगी नभइकन तपाईँको जीवनशैली भयो, तपाईँको खानपान भयो, कति बेला उठ्नुहुन्छ, कति बेला सुत्नुहुन्छ भन्ने कुराले पनि एकदम धेरै म्याटर गरिरहेको हुन्छ। म आफ्नै क्लिनिकमा आउने बिरामीलाई पनि तपाईँ पहिला औषधि सँगसँगै पहिला जीवनशैली सुधार गर्न चाहिँ कोअपरेट गर्नुहुन्छ भने मात्रै चाहिँ औषधिमा जाउँ भन्ने कुराहरू गर्छु। यो भनेको चाहिँ लाइफस्टाइल डिसअर्डर नै हो एउटा चाहिँ। त्यही भएर हामीले लाइफस्टाइल नै करेक्ट गर्नुपर्ने चाहिँ आवश्यकता हुन्छ। अब PCOS अथवा PCOD को चाहिँ मेन कारक तत्त्वहरूका कुरा गरौँ। हामीले सुत्ने र उठ्ने टाइम नै करेक्ट गर्नुपर्ने हुन्छ। यस नै टाइम नमिल्दा अथवा राम्ररी चाहिँ हामी सुत्ने टाइम अथवा सुतेको समय नमिल्दाखेरि चाहिँ हामी जति बेलामा सुतेको बेलामा, डिप स्लिपमा भएको बेलामा हर्मोन्सहरू रिलिज हुनुपर्छ र त्यही हर्मोन्सहरू चाहिँ अवशोषित पनि हुनुपर्छ। त्यति प्रक्रियाहरू पुरा हुन नपाउँदाखेरि चाहिँ इभेन्चुअली गएर तपाईँले एक दिन दुई दिनकोले चाहिँ ह्याम्पर नगर्ला, जति चाहिँ तपाईँले यही लाइफस्टाइललाई 1 महिना, 2 महिना, 6 महिना लिएर जानुहुन्छ भने चाहिँ यसले आफ्नो पनि इम्प्याक्टहरू देखाइहाल्छ। त्यही कारणले गर्दाखेरि हर्मोन्सहरू अब्जर्प्सनहरू गरिदिनलाई यसलाई चाहिँ आफ्नो नेचुरल सर्केडियन रिदममा चाहिँ हालिदिनुपर्छ र राख्नु पनि पर्छ। यसको आफ्नै आवश्यकताहरू छन्, आफ्नै महत्त्वपूर्णता छ। यसलाई चाहिँ नेग्लेक्ट गरेर खालि म औषधि मात्र खान्छु, औषधि मात्र खाएर सन्चो हुन्छ भनेर भनिराख्न चाहिँ पाइएन। अब यसमा व्यवस्थापन कसरी गर्ने त भन्दाखेरि हर्मोन डिसब्यालेन्स गर्ने खालका खानेकुराहरूबाट टाढा बस्ने, हर्मोन डिसब्यालेन्सिङ आफ्नो ह्याबिट्सहरूबाट टाढा बस्ने, बिहान उठ्ने टाइम एउटा करेक्ट गर्ने, बिहान चाँडै उठ्ने र बेलुका चाँडै सुत्ने, सकेसम्म चाँडै सुत्ने, भएको बाँकीको कामहरू बेलुका हुन्छ भनेर कतिजना भन्नुहुन्छ, तर त्यो हाम्रो एउटा ह्याबिट मात्रै हो। त्यसलाई हामीले बिहान सार्न सकिएसम्म चाहिँ सार्ने, इफ सार्न सकिरहेको छैन भने चाहिँ अनि बल्ल औषधिको माध्यमबाट चाहिँ कति सकिन्छ औषधिको माध्यमबाट बाँकीको 70% अथवा 60% कामहरू चाहिँ हामी औषधिको माध्यमबाट गर्छौँ। फिमेल हर्मोन ब्यालेन्सिङमा असाध्यै राम्रो भनेको हामी नेपाली सुप भनेर चिनिरहेका हुन्छौँ। यो अलिअलि कस्तो जिरा जस्तो पनि देखिन्छ। यसलाई चाहिँ तपाईँले तातो पानीमा भिजाएर बिहान र बेलुका चाहिँ सेवन गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई आवश्यक पर्यो भने मिश्री राखेर खान पनि सकियो। PCOS र PCOD को समस्याले अहिले धेरै ठाउँमा चाहिँ इन्फर्टिलिटीको समस्यासम्म नै यसलाई बढिरहेको देखिन्छ। इन्फर्टिलिटीको समस्यासम्म नजाओस् भन्नका लागि तपाईँले जति चाँडै थाहा पाउनुभयो त्यति नै चाँडै आयुर्वेद चिकित्सक अथवा आफ्नो चिकित्सकसँग परामर्श लिन चाहिँ जरुरी रहन्छ।